In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार, कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। घर घर, टोल टोल, बस्ती बस्तीदेखि गाउँघर, सहर बजार सबैतिरका साना ठुला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको दैनिक सङ्गालो हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासको क्षेत्रमा भएका सबै गतिविधि समेटिने पूर्ण कार्यक्रम डेभलपमेन्ट फोरमको प्रारम्भमा हामी पस्कन्छौँ विकास गतिविधिहरू, विकास घटनाक्रमहरू कहाँ कहाँ के भइरहेका छन् अनि त्यस्ता विकास क्रियाकलापहरूमा जनसहभागिता कस्तो रह्यो र जनअपेक्षा पूरा भए कि भएनन्, यी सबै पक्षलाई समेट्दै कार्यक्रम तयार पार्ने प्रयास गरिरहेका छौँ। कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार।
तराई मधेसमा जारी बन्द हडताल र त्यसैको बहानामा भारतले गरेको नाकाबन्दीका कारण सर्वसाधारणको दैनिकी समेत समस्यामा परेको छ। औद्योगिक, व्यावसायिक, उत्पादनमूलक सेवा क्षेत्र र व्यापार ठप्प छ। भूकम्प र भारतको नाकाबन्दीले ओह्रालो लागेको नेपाली अर्थतन्त्रलाई माथि उकास्न सघाउ पुर्याउने उद्देश्यले राजधानीको भृकुटी मण्डपमा बङ्गलादेश एक्सपो 2016 सुरु भएको छ। व्यापार विस्तारका लागि नेपाल सरकारले उपयुक्त माध्यमको पहिचान गरी त्यसलाई अघि सार्ने योजना अनुरूप बङ्गलादेशी दूतावासले बङ्गलादेश एक्सपो 2016 आयोजना गरेको हो। नेपाल र बङ्गलादेशको व्यापारिक एवं द्विपक्षीय सम्बन्ध विस्तारमा थप टेवा पुर्याउने उद्देश्यका साथ काठमाडौँमा बङ्गलादेश एक्सपो आयोजना गरिएको बताइएको छ।
बङ्गलादेश एक्सपो बङ्गलादेश र नेपाल बिचको रिलेसन पहिलेदेखि राम्रो थियो हैन। अनि यो जुन बिचमा हाम्रो 2072 हाम्रो नेप्लिज न्यु इयर जुन क्राइसिसहरू आयो नि, त्यो क्राइसिसले हामीले के सिकायो भन्दाखेरि कुनै एउटा कन्ट्री अथवा कुनै दुईटा कन्ट्रीमाथि मात्रै डिपेन्डेन्ट हुनुहुन्न के त्यो ट्रेड रिलेसनको लागि। So to enhance and to develop more business tie-up हामीले यो बङ्गलादेश एक्सपो गर्यो सेकेन्ड टाइम। उद्देश्य बङ्गलादेश र नेपालको ट्रेड रिलेसन बनाउने।
एक्सपोमा बङ्गलादेशका व्यवसायीले आफ्ना उत्पादनहरूको प्रदर्शन तथा बिक्री गरेका छन्। एक्सपोमा निर्माण सामग्री, तयारी पोसाक, प्लास्टिकजन्य उत्पादन, सेरामिक्स, जुट तथा जुटजन्य उत्पादन, छालाजन्य उत्पादन, टेक्सटाइलका उत्पादन, औषधिजन्य उत्पादन, सौन्दर्य सामग्री, जुत्ता चप्पल, विद्युतीय सामग्री रहेका छन्। त्यसका साथसाथै हस्तकलाका उत्पादन, कृषिजन्य उत्पादन तथा औजार तथा खाद्य सामग्री, प्रविधिजन्य सेवा सुविधा तथा पर्यटन सम्बन्धी वस्तुलाई अवलोकनकर्ताले हेर्न पाउनेछन्। बिहिबारदेखि भृकुटी मण्डपमा सुरु भएको एक्सपो सोमबार सम्पन्न हुनेछ।
कार्यक्रम डेभलपमेन्ट फोरममा पुनः उपस्थित हुने नै छौँ छोटो व्यापारिक विश्रामपछि।
भृकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भृकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी, र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। विकासका लागि जनता नै जागरुक बन्नुपर्छ। घर घरबाट जनजनले विकासका हर गतिविधिमा सरोकार राख्नुपर्छ। जनताले भन्न सक्नुपर्छ, विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ? कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हामी पस्कन्छौँ एक खोजमूलक रिपोर्ट।
नेपाल रेडक्रस सोसाइटीले भूकम्प प्रभावित जिल्लाहरूमा 11,600 घर बनाउन सहरी विकास तथा भवन निर्माण विभागसँग बिहिबार सम्झौता अर्थात् MOU गरेको छ। सरकारले पुनर्निर्माण विधेयक पास गरिसकेको अवस्थामा अब काम गर्न कानुनी व्यवधान नरहेकाले सरकारका स्थानीय निकायसँगको समन्वयमा रेडक्रसले भूकम्प प्रभावितहरूका लागि घर बनाइदिन लागेको हो। रेडक्रसका केन्द्रीय अध्यक्ष सञ्जीव थापाले अति प्रभावित 14 जिल्लामध्ये पहिलो चरणमा उपत्यका बाहेकका 11 जिल्लामा 11,600 घर बनाउन सहरी विकास तथा भवन निर्माण विभागसँग सम्झौता अर्थात् MOU गरिएको जानकारी दिनुभयो।
वास्तवमा नेपाल रेडक्रस सोसाइटीले 2072 साल वैशाख 12 र 29 गते आएको भूकम्प प्रकम्पनपछि धेरै धनजनको क्षति भएको र तत्कालै उद्धार राहत गर्ने कामदेखि अब पुनर्निर्माण र पुनर्लाभको कार्यक्रमलाई पनि अगाडि बढाइरहेको सन्दर्भमा हाम्रो चाहिँ यो सहरी विकास तथा भवन निर्माण विभागसँग चाहिँ 11,600 घर बनाउने सन्दर्भमा चाहिँ संस्थागत सम्झौता भएको छ र हामी अब तदनुकका साथ चाहिँ 11,600 घर निर्माण गर्ने तयारीमा छौँ र चाहिँ यो चाहिँ खास गरी भूकम्प प्रभावित 11 जिल्लालाई बढी फोकस गरेर गरिएको छ र हाम्रो 14वटा जिल्लामा बनाउने लक्ष्य भएकोमा काठमाडौँ उपत्यकाका 3टा जिल्लाहरूमा सरकारको डिजाइन प्लानिङ र स्पष्ट निर्देशिका आइसकेपछि सोही अनुरूप चाहिँ हामीले अगाडि पनि कार्यक्रम बढाउने लक्ष्य रहेको छ र योभन्दा अगाडि पनि भूकम्प प्रतिकार्यका निमित्त आपतकालीन अवस्थामा चाहिँ अस्थायी आवास निर्माणका निमित्त पनि हामीले अनकन्डिसनल रूपमा चाहिँ सहयोग गरेका छौँ, जुन चाहिँ अब 62 करोड 76 लाख 30 हजार रकम चाहिँ हामीले वितरण गरिसकेको छ र त्यो चाहिँ प्रति परिवार 15,000को दरले चाहिँ हामीले वितरण गऱ्यौँ भने अब यो जाडोमा कठाङ्ग्रिएर बसेकाहरूलाई मौसमी सहयोगको रूपमा चाहिँ न्यानो कपडा दिने क्रममा पनि हामीले 53 करोड 16 लाख 70 हजार प्रति परिवार 10,000का दरले चाहिँ वितरण गर्ने कार्यक्रम अनुसार चाहिँ हाम्रो 90% भन्दा बढी हामीले वितरण गरिसकेका छौँ र अब केही दिनमा सबै वितरण गरिसक्ने अवस्थामा रहेको कुरा म जानकारी गराउन चाहन्छु। र वस्तुगत रूपमा पनि आपतकालीन अवस्थामा हामीले 26 करोड 56 लाख बराबरको सामग्रीहरू पनि भाँडाकुँडा, कमल, तारपोलिन जस्ता सामानहरू पनि हामीले यसरी वितरण गरेर ठुलो रूपमा सहयोग गरेका छौँ र स्वास्थ्य सरोकार र खानेपानी सरसफाइ जस्ता गतिविधिहरूमा पनि प्राथमिक उपचार सेवाको क्षेत्रमा पनि उल्लेखनीय भूमिका नेपालका सोसाइटीले गरेको छ र अब हामी पूर्ण रूपले चाहिँ हाम्रो ध्यान चाहिँ पुनर्निर्माण पुनर्लाभतिर चाहिँ अब रिकभरीको दोस्रो चरणको फेजमा चाहिँ हाम्रो कन्सन्ट्रेसन रहेको छ र हाम्रो अर्जुन दृष्टि लगाएर चाहिँ हामीले यो 11,600 भवन चाहिँ निर्माण गर्ने तयारीमा जुटेको छ र सोही अनुरूप चाहिँ हाम्रो सहरी विकास तथा भवन निर्माण विभागसँग चाहिँ सम्झौता भएको हो र हामी छिटै नै निर्माण कार्यलाई अगाडि बढाउने अवस्थामा रहेको कुरा जानकारी गराउन चाहन्छु।
भूकम्पपछि पीडितमाझ राहत वितरणको चरण सकिएपछि रेड क्रसले प्रभावित जिल्लाहरूमा घर निर्माण गर्न लागेको हो। रेड क्रसले निर्माण गर्ने घर भूकम्प प्रतिरोधी हुने समेत अध्यक्ष थापाले जानकारी दिनुभयो।
सरकारसँग नेपाल रेड क्रस सोसाइटीको एउटा भवन निर्माण गर्ने एउटा मोडालिटीको बारेमा एउटा निर्देशिका र सरकारले तयार गरेको मोडेल अनुसारै रहेर चाहिँ हामीलाई तोकिएको क्षेत्र, तोकिएको समुदायसम्म मा गएर घर बनाउने कुरामा चाहिँ हामीले एउटा सम्झौता गरेका हौँ र चाहिँ हामी यसमा चाहिँ यो 11,600 घर बनाउने क्रममा पिपुल्स पार्टिसिपेसनको कुरा पीडित पक्षहरूलाई पनि सँगसँगै साथमा राखेर नेपाल रेड क्रस सोसाइटीले उपलब्ध गराउने साधन स्रोत र प्राविधिक सहयोग समेतका आधारमा चाहिँ हामी 2 वर्षभित्रमा चाहिँ घर बनाइसक्ने लक्ष्यका साथ चाहिँ अगाडि बढेका छौँ। भवन विभागले घर बनाउने एक किसिमको मोडेल, एउटा डिजाइन दिएको छ र त्यो डिजाइनभित्र बसेर समुदायको पनि पार्टिसिपेसन, समुदायलाई पनि सहभागी बनाउँदै हामीले पनि अब केही नगद रूपमा, केही प्राविधिक रूपमा समेत चाहिँ सहयोग उपलब्ध गराएर तोकिएको मोडेलभित्र चाहिँ 11,600 घर बनाउने हाम्रो लक्ष्य हो।
गत वैशाखमा आएको विनाशकारी भूकम्पका पीडितहरूको लागि सहयोग पुग्ने हेतुले रेड क्रसले भूकम्प प्रभावितहरूका लागि घर बनाइदिन लागेको हो। रेड क्रसले निर्माण गर्ने घर सहरी विकास तथा भवन निर्माण विभागले सार्वजनिक गरेको 17वटा नमुना डिजाइन अनुसार स्थानीय स्रोत साधनको प्रयोग गरी घर निर्माण गर्नुपर्ने सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक रमेश प्रसाद सिंहले बताउनुभयो।
रेड क्रससँग सम्झौता भयो। यो जम्मा 11,600 फ्यामिलीलाई अब घरहरू बनाइदिने भनेर नेपाल सरकार र रेड क्रस बीच सम्झौता भएको छ। अब सम्झौतामा अब 11,600 फ्यामिलीलाई घरहरू निर्माण गरिदिनु पर्ने हैन, त्यो र त्यसको टोटल एमाउन्ट चाहिँ 2 अर्ब 90 करोड र त्यो घर बाहेक पनि ट्रेनिङका प्याकेजेसहरू छ। अब मेसनहरूलाई ट्रेनिङहरू मैले अगाडि नै भनिसकेँ नि त, 4000 मेसनलाई ट्रेनिङ गर्नुपर्ने र त्यो कहाँनिर गर्ने भनेपछि 11वटा भूकम्प प्रभावित 11वटा जिल्लाहरूमा त्यो ट्रेनिङ दिनु पर्यो र त्यो मेसनहरूलाई मार्फत चाहिँ अब हुने भविष्यमा हुने घरका निर्माणहरू गरिनुपर्दछ त्यो छ। र उहाँहरूलाई हाम्रो भनौँ न त्यहाँनिर जुन डिभिजन कार्यालय सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको डिभिजन कार्यालय, उहाँहरूले डिभिजन कार्यालयबाट अनुगमन गरिनेछ होइन, र उहाँहरूले अब लो कोस्ट हाउसिङहरूको कामहरू गर्नुहुनेछ र त्यो फेरि आफ्नै मनले पनि गर्न पाउनुहुन्न। हामीले डिजाइन क्याटलग पनि तयार गरिसकेका छौँ रुरल कन्स्ट्रक्सनको लागि, करिब 17वटा डिजाइन क्याटलग त्यो र त्यो बाहेक पनि केही डिजाइनहरू हामीसँग छ र त्यही डिजाइनको अन्तर्गतमा रहेर लोकल मेटेरियललाई सकभर प्रयोग गरिकन यो घरहरू चाहिँ निर्माण गरिनुपर्दछ र जो चाहिँ भूकम्प पीडित प्रभावित हुनुहुन्छ उहाँहरूको लागि यो चाहिँ घर चाहिँ निर्माण चाहिँ हुनेछ।
भूकम्पपछि रेड क्रसको पुनर्लाभ कार्यक्रमका लागि विभिन्न सहयोगी निकाय मार्फत 6 अर्बभन्दा बढी रकम सहयोगको प्रतिबद्धता प्राप्त गरिसकेको छ। रेड क्रसले निर्माण गर्ने घरहरू ठिक छन् कि छैनन् भनेर सहरी विकास तथा भवन निर्माण विभागले अनुगमन गर्ने र रेड क्रसले प्रभावित जिल्लामा निर्माण गर्ने घर 2 वर्षभित्र बनाउनु पर्ने सिंहले बताउनुभयो।
यो सहरी विकास विभाग को पहिला आफ्नै अफिस थियो होइन, 25वटा डिभिजन थियो र जुन जुन प्रभावित जिल्लाहरूमा अब एउटा जिल्लामा एउटै डिभिजन त्यसैलाई चाहिँ कम अनुगमन गर्ने हिसाबले खडा भएको छ र मान्छे पनि पठाइसक्यो। त्यो बाहेक पनि हामीले त्यो जिल्लामा यो PIU office, project implementation office पनि हामीले खोलिसकेका छौँ र त्यसले पनि अनुगमन गर्छ र अनुगमनमा हामी एकदमै बढी फोकस चाहिँ गर्छौँ। रेड क्रसले त तपाईँको थप हो नि त, यो त गभर्मेन्ट निकाय हो नि त, सरकारी निकाय हो। सरकारी निकायले के गर्छ, फेसिलिटेसनको काम गर्छ नि त होइन, र यसले त्यो काम उसले रेड क्रसले गरेका कामहरू ठिक छ कि छैन होइन, जनता समक्ष जुन प्रभावित जनता सामु पुगेको छ कि छैन र त्यो घर जुन बनाउँदैछ त्यो लोकल मेटेरियल युज गरेर भूकम्प प्रतिरोधी बनाइरहेको छ कि छैन त्यो अनुगमन गर्ने काम गर्छ सहरी विकासले। अब सरकारको प्रतिनिधि हो नि त, सरकारको प्रतिनिधिले फेसिलिटेसनको काम गर्छ, त्यस कारणले उहाँहरूलाई लगाम कस्ने काम त सहरी विकासले गर्छ नि त।
होइन। र त्यो लगाम सहरी विकासका आफ्ना जुन मैले पहिले भनिसकेँ नि, डिभिजन कार्यालयहरू छ, हाम्रा इन्जिनियरहरू हुनुहुन्छ, हामीले के इन्जिनियर पनि लिँदैछौँ अहिले। त्यसरी गरेर त्यो मार्फत चाहिँ अनुगमनको कार्य चाहिँ हुन्छ र रेड क्रसले र तोकिएको समयमा पनि काम गरिनु पर्दछ। 2 वर्ष भन्छ नि त, 2 वर्षभित्र त अब सरकारी संयन्त्रसँग एमओयु गरिसकेपछि त्यही अवधिमा तोकिएको अवधिमा काम त चाहिँ गरिनु पर्दछ र त्यही तोकिएको अवधिमा काम गर्नुपर्छ भनेर हामीले घचघचाउँछौँ र त्यस किसिमको मोनिटरिङ, अनुगमन तथा मूल्याङ्कनका कामहरू हामीबाट हुन्छ।
भूकम्प प्रभावित जिल्लामा घर निर्माणका लागि पनि दक्ष डकर्मी तथा सिकर्मी आवश्यक हुने भएकाले रेड क्रसले डकर्मीहरूका लागि तालिम समेत सञ्चालन गर्ने भएको छ। भूकम्पका कारण घरबास गुमाएका पीडितहरू 9 महिनादेखि अस्थायी टहरो र पालकै भरमा कष्टपूर्ण जीवन बिताइरहेका बेला रेड क्रसले गर्न लागेको कामले भूकम्प प्रभावितहरूको दैनिकीलाई केही हदसम्म भए पनि कम गर्न सघाउनेछ।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्रै होइन, अब त हुनुपर्छ र राम्रो नै हुनुपर्छ भन्ने खबरदारी हो कार्यक्रम डेभलपमेन्ट फोरम। हाम्रो यो अभियान खबरदारीको अभियान।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। जनजनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ। अब यो अर्को सामग्रीका साथ।
मानवीय सेवामा समर्पित नेपाल रेडक्रस सोसाइटी पछिल्लो समय देशमा जारी बन्द, हडताल र भारतको नाकाबन्दीको कुनै प्रवाह नगरी जनताको सेवामा निरन्तर लागिरहेको छ। मुलुकको विषम परिस्थितिका बावजुद पनि नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार सेवालाई ब्लड ब्यागको अभावमा सेवा प्रभावित हुन नदिएको रेडक्रसका उपमहामन्त्री हरिप्रसाद नेउपानेले बताउनुभयो।
अहिलेको यो विषम परिस्थितिमा विशेष गरेर ब्लड ब्यागको सुरु सुरुमा अलिकति समस्या पर्छ कि जस्तो हामीलाई पनि अनुभव भएको थियो। तर नेपाल रेडक्रस सोसाइटीले एक दिन पनि ब्लड ब्यागको कमीले गर्दा यो सेवालाई प्रभावित हुन दिएन।
विपत्तिका बेलामा झन सक्रिय रहने रेडक्रसले अत्यावश्यक रगतको अभाव सिर्जना हुन दिएन, बरु एयर लिफ्टिङ मार्फत ब्लड ब्याग ल्याएर भए पनि सेवालाई निरन्तर रूपमा अगाडि बढाइरह्यो। रेडक्रसका उपमहामन्त्री हरिप्रसाद नेउपानेले भर्खरै जापान रेडक्रसले नेपाल रेडक्रसलाई दिएको 1140 थान ब्लड ब्याग तत्कालै प्रयोगमा ल्याइसकेको बताउनुभयो।
सुरुदेखि नै हामीले विभिन्न माध्यमहरू अपनायौँ। प्लेनबाट पनि हामीले केही सामानहरू मगाएर काम सुरु गऱ्यौँ भने बिचमा हाम्रो नियमित प्रक्रियाबाट जुन हामीसँग सम्झौता भएको थियो त्यो सम्झौता अनुसारकै ब्यागहरू हामीलाई प्रशस्त मात्रामा हामीलाई पुग्ने गरी अहिले आइपुग्यो र त्यसले गर्दा हामीले आफ्नो सेवालाई यहाँ मात्र होइन देशभरका सबै रक्त सञ्चार केन्द्रहरूलाई स्मुथली सञ्चालन गर्नको लागि ब्लड ब्यागहरू उहाँहरूले पनि आफ्नो तहबाट धेरै गर्नुभयो। कतिपय जिल्लाले पनि त्यो समस्या भोग्नु परेको थियो, त्यो बिचमा चाहिँ अलिकति त्यो बाटोमा आएर अवरोध भएको कारणले गर्दा। तर अहिले पछिल्लो फेजमा आएर हामीले अहिले सबै किसिमको ब्यागको समस्या त परेको होइन, केही समय अलिकति सिङ्गल ब्यागको भए परेको थियो र पछि हामीले त्यो डबल ब्यागलाई पनि म्यानेज गरेर युज गऱ्यौँ। तर अहिलेलाई आएर हाम्रो नियमित प्रक्रियाबाट हुने ब्यागहरू आइरहेको थियो। त्यो पहिलाको क्राइसिसको चाहिँ एउटा कारणले गर्दा हामीले पहिला हामीलाई जापान रेड क्रसले पनि सहयोग गर्ने जुन वचन दिनुभएको थियो त्यसअनुसार अस्तिको दिनमा नेपाल रेड क्रस सोसाइटीका लागि अहिले चाहिँ नि 1140 थान ब्लड ब्याग चाहिँ यहाँ केन्द्रीय कार्यालयमा ल्याएर उहाँहरूले जापानिज चाहिँ प्रतिनिधिले यहाँ हस्तान्तरण गर्नुभयो र हामीले त्यो ब्याग पनि अहिले चाहिँ प्रयोगमा ल्याइसकेका छौँ। हिजोदेखि नै अस्तिदेखि त्यो गरेका छौँ र यसरी समय समयमा हुन सक्ने किसिमको अब्सट्याकलहरूलाई पनि नेपाल रेड क्रसको पहिलेको दूरगामी एउटा दृष्टिकोण जसले गर्दा पहिलेदेखि प्रिपोजिसनिङको लागि हामीले ब्यागहरू राख्ने, इक्विपमेन्टहरू राख्ने गरेको कारणले गर्दा सामान सर्टेज भएर रोकिएको छैन।
मुलुकले अत्यावश्यक वस्तुको अभाव खेपिरहेको बेलामा समेत सेवा निरन्तर रूपमा दिइरहेको रेडक्रसको रक्त सञ्चार सेवा भृकुटी मण्डपबाट बालकुमारीमा सरेको छ। स्थानान्तरण गरिए पनि सेवामा कुनै सम्झौता नगरिएको रेडक्रसका उपमहामन्त्री हरिप्रसाद नेउपानेले बताउनुभयो।
ब्लड कलेक्सनहरू र सम्बन्धित चाहिँ ठाउँहरूमा ब्लडलाई चाहिँ हस्पिटलहरूमा युनिटहरूमा पठाउने कामहरू पनि अहिले भइरहेको छ। अहिले अलिकति चाहिँ अब हामीले यो मिडियाको माध्यमबाट सहयोग पायौँ, जसले गर्दा हाम्रो भृकुटी मण्डपमा भएको रक्त सञ्चार केन्द्रलाई बालकुमारीबाट सेवा सञ्चालन गर्दाखेरि सुरुको दिनमा केही समस्या आउँछ कि भन्ने हामीलाई लागेको थियो, तर एउटा चाहिँ म्यापिङको दृष्टिकोणबाट यहाँहरूको यो चाहिँ मिडियाबाट जुन किसिमको एकदम प्रष्ट क्लियर चाहिँ किसिमको डिरेक्सन प्राप्त भयो जनसाधारणको लागि, त्यसले गर्दा धेरैबाट राम्रो फिडब्याक पनि आएको छ र अहिले त्यहाँ सेवा सञ्चालन गर्ने, त्यसको वरिपरिको वातावरणलाई अलिकति सहज बनाउने, सरसफाइलाई ध्यान दिने र ती कुराहरू पनि अहिले ब्लड ब्याङ्कमा भइरहेको छ। र अहिलेको समस्या चाहिँ अलिकति फ्युलको समस्या परेको छ हामीलाई। यहाँ भृकुटी मण्डपमा हुँदाखेरि हाम्रो हटलाइन थियो, अब अहिले त्यहाँ जाँदाखेरि हटलाइनको लागि पनि हाम्रो एकातिर प्रयास जारी छ विद्युत प्राधिकरणसँग भने अर्कोतिर अहिले हामीले फ्युल जेनेरेटर चलाएर डिजलको माध्यमबाट त्यो सञ्चालन गर्नु परेको छ र डिजल बेला बखतमा हुने किसिमको सर्टेजले गर्दा कहिलेकाहीँ समस्या परेको, तर पनि त्यो पनि हामीले समन्वय र चाहिँ सहकार्यको माध्यमबाट यी निगमहरूबाट, आयल निगमबाट त्यो लिएर चाहिँ नि अब यो सेवालाई एकछिन पनि अवरुद्ध नगरिकन 24 घन्टा सेवा दिने काम हाम्रो अहिले भइरहेको छ।
कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।